जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
हे नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
राधे राधे, नहाँसेर भो।
हे नहाँसेर भो, नहाँसेर भो।
हेलो, के टल्ल पर्नु भएको? एक गिलास पानी पिउन पाइन्छ भनेको।
पानी भन्नुभएको?
हजुर।
भित्र गएर खाँदा हुन्छ नि।
कति नै पोला र।
ए, यसको मूल्य कति छ थाहा छ तिमीलाई? मेरो मोबाइल 50,000, यो मेरो वान पिस छ नि, यो छोटो, जति छोटो त्यति महँगो, यसको 10,000, मेरो सेन्डलको 5,000, अनि मेरो पर्सको 15,000, पिज्जा बर्गर बिरयानी यो मिलाएर 30,000, मेरो पकेट पनि 20,000। यो सबै दिन सक्छौ मलाई?
हेर तोपे भाइ, सहरबाट एउटी राम्री केटी आएकी रहेछ। त्यो केटीले चाहिँ यही गाउँमा घरजम गरेर बस्ने विचार गरेछ। त्यो कुरो सुन्ने बित्तिकै मैले तिमीलाई सम्झेको।
नै लै सहरबाट राम्री केटी आएको होइन त, त्यसमा म त्यही केटीलाई बिहा गर्छु। त मुसो के काम, म त्यहीसँग बिहा गर्छु। छानेको त चालु परेछ।
हेर भाइ, तँलाई म जति पैसा माग्छस् त्यति पैसा दिन्छु, तर त्यो तिखेको घरबार बिगार्नु पर्छ हेर।
ल यो त मेरो बुइनी जोइ होइन, यसको भटपटेमा त अर्कै पो केटी चढाएर हिँड्न थालेछ त। यसले त वित्यासै गरेछ नि।
हे नहाँसेर भो, नहाँसेर भो।
हेलो।
हौ चाहिँ तिम्रो पारा के भएको छ आजभोलि? ह, मेरो बहिनीले दुःख दिँदैछौ कि क्या हो? केटी त अर्कै पो बाइकमा चढाएर हिँड्दैछौ त।
हे जेठान साहब, कहाँ देख्नुभयो केटी लिएर हिँडेको? कहिले देख्नुभयो तपाईँले मैले केटी लिएर हिँडेको? नचाहिने कुरा गर्नुहुन्छ तपाईँ।
मैले नचाहिने कुरो गरेर होइन कि तिमी चाहिँ नचाहिँदो नचाहिँदो काम गर्दै रहेछौ। यहाँ मेरो घरमा आउनु पर्यो, के कसो बुझ्नु त पर्यो नि। लु छिटो आउनु पर्यो।
ल ल म आउँछु। के दुःख दिन बोलाउन आऊ फेरि, कम्ताको अकडो छैन त, हैरान गर्ने भयो।
कुन।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परमानन्दकी मायावती शक्ति स्वरूपिणी। कति चिलाएर मर्छ फेरि। यसुन महाप्रकृति देवीका विशाल गर्भबाट अन्तकोटि ब्राह्मणहरू कति उत्पन्न हुन्छन्, कति विलिन हुन्छन्, यसको केही पाराबारै छैन।
हे बुवा, कति कनाइ बसेको, थपक्क लाएर पढ्नु न, मलाई त अल्छी नै लागिसक्यो। म त सुन्दिनँ।
चुम्बा लाएर सुनाइ त, स्वस्थ नि पढ्दै गरेका बेलामा हल्ला गर्दाखेरि सुहाउँदैन नि, पाप लाग्छ। हेर्दै गर, अलि पापको पनि ख्याल गर।
खुब पाप र धर्मको कुरा गर्छन्। नुहाउनु भनेपछि जिउमा कारा उम्रिन्छ, नुहाउनु पर्दैन, जिउमा पनि लुते आइसक्ला। छि,
अस्ति भर्खर तिहारमा नुहाएको त हो नि, अब जाडो जाओस् अनि नुहाउला। त्यही पनि म दिनै पछि पानीले हराकासी हराकासी त गरिहाल्छु नि। तेरिका
खुब बाउनु भन्छन्, कसैले छुको खाँदैनन्। नुहाएर सरसफाइ भएर पाठपूजा गरे पो बाहुन, नभए त बाहुन बा होइनन्।
व्रत नहो है, छोरी मान्छेले धेर बोलेको सुहाउँदैन नि, अलिक विचार गर।
या नि लै लै। ससुरा बा नमस्कार हुन बाँकी छ।
तँ फेरि किन यहाँ आएको हो? त जान्छस् कि म तँलाई के गरौँ?
या नि लै लै, स्वस्थ नि सुन्न नदिँदा कति धेरै पाप लाग्छ थाहा होला नि है।
त्यसो भए चुप लाएर सुन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परमाकी मातामही शक्ति स्वरूपी महाप्रकृति देवीका विशाल गर्भबाट अन्तकोटि ब्रह्माण्डमा कति उत्पन्न हुन्छन्, कति विलिन हुन्छन्, यसको केही कारोबारै।
कोही कोहीले गीत गाएको हो कि जुवारी खेलेको हो कि ख्याली खेलेको, म त कुरै बुझ्दिनँ त।
न त ततिखेर जैटिङ्ग्रे त नबोल है, तैँले बोलो कि मेरो यहाँ कनपारो तातेर आउँछ।
या नि लै लै, खोइ त्यसरी पढ्ने र यहाँ ल्याउनु, यसरी पढ्ने हो।
कुमारजी
या कुमारजी यहाँ क्या गर्नुहुन्छ ए अगस्त मुनि।
आम्बी हौ, अघि पनि अगस्त मुनि, अहिले पनि मुनि। आमा अगस्त भन्ने मुनिको मुनि मात्रै बस्छ, माथि चाहिँ कहिले आउँदैन।
या नि लै लै, किताबमा जे लाग्छ त्यही पढ्नु परेन। हेर तिखे बाबै धेरै ल्याङ ल्याङ नगरी चुप लाएर सुनिबस्छ है मुसी। कुमारजी यहाँ के गर्नुहुन्छ ए अगस्त मुनि, प्रमाणिकी मनमाया शक्ति स्वरूपणी महाप्रकाशित देवीका विशाल गर्भमा अन्तरकोटी महाकोटी दशकोटी तिम्रो गालाको कोठी।
पर न पर, तिमीले पढ्दा त कस्तो राम्रो सुनिन्छ।
ए मुसी चुप लगाएर सुन, त्यहाँ मस्किँदै रहेछ
तिमीले पढ्यो भने त म दिनभरि सुनेर बस्छु।
फेरि लुएर अलि यता आइज, टाँसिँदै बस्नु पर्दैन त्यहाँ।
कोही कोहीले त जिउ कति कनाएको हौ, अघिदेखि कनाको कनाइ छ, कनाको कनाइ कनाको कनाइ, पाप्रो फुटेर मलाई नै गनाइसक्यो। यो जिउ कनाको कनाइ गर्नेको छिमेकी हुनु पनि साह्रै नराम्रो रहेछ। त्यता कनाको यता गनाउँछ, आफूले त एकछिन नुहाएन कि जिउ चिलाइहाल्छ। ननुहाइकन त एकछिन बस्न सक्दिनँ, बरु म त नुहाउनु पो जानु पर्ला जस्तो छ। आहा,
ततिखेका घरमा स्याल पस्या पनि यिनै आँखाले देख्या हो। तँ यहाँ आएर हल्ला गर्दै गर, उता तेरी बुढी अर्कैसँग जाने सल्लाह गर्दै होली।
थाहा छ हौ, थाहा छ मेरो घरमा को छिर्छ को छिर्दैन भन्ने कुरा। मैले भित्र बुढीलाई दह्रो ताल्चा हालेर राखेको छु। आहा आहा,
हे नहाँसेर भो नहाँसेर भो, हे नहाँसेर भो नहाँसेर भो।
धनकै भाला झोलौला मायालाई भुलौला धनकै। ए तोर्मे, कहिले कहिले फुलमा ठोकेर पनि लड्ने दिन आउँदो रहेछ गाँठे।
ओइ केटी, पक त पक। तँलाई बाटोमा हिँड्ने मान्छेलाई लडाउने अधिकार कसले दियो भन्छ तोर्ने? ओइ सुनेन, कान छैन?
के भन्नुभएको अङ्कल?
ए कानभित्र त ठेली गाडेर चाहिँ नि कहाँबाट सुन्छ यसले? होइन, तँलाई यो बाटोमा हिँड्ने मान्छेलाई लडाउने अधिकार चाहिँ कसले दियो भन्छ तोर्ने? धन्न तँ मसँग ठोकेर बाँचिस्, गाडीसँग ठोकेको भए तँ अचार हुन्थ्यो, अचार। जहाँ पायो त्यहीँ त्यो कानमा ठेली गाडेर हिँड्ने होइन।
अल्छी लाग्छ अनि सुन्नु पर्यो नि त अङ्कल।
अलि विचार पुऱ्याएर हिँड्नुपर्छ नि तोर्मे नानी। आहा, नानी त चुवाकै रहेछ नि, क्या हरियाली पनि रहेछ। आहा,
के भनेको रे अङ्कल?
ए मैले भनेको नि सहरभन्दा गाउँ नै रमाइलो। यहाँ गाउँमा हेर्दा सबैतिर हरियाली परियाली, आहा कस्तो रमाइलो। नाम सोध्नै पर्छ थुक्का तोर्मे। फेरि फेरि भेटेला नि त, फेरि फेरि त्यसै गरी ठोकेला नि। यो गाउँले त मलाई त मनै के गरौँ के गरौँ यार।
नुहाउनु पर्यो नि अब। आच्छी हौ, पानी त कति चिसो हौ। लु भएन हौ, नुहाउँछु भनेर आएको, लु भएन। अब कसैले देखेको त छैन नि। ला, कसैले देखेको त छैन नि। ला, अब गएर मतानेले भन्ने हो। ला,
भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिए। नवराज राजा फर्के, तर फर्किन चाहिँ फर्के, पूर्व फर्के कि पश्चिम फर्के, उत्तर पनि जान सक्छन्, दक्षिणतिर पनि आउन सक्छन्, कता फर्के पिपल गक्षा योधिनी सके महादेव।
ओइदो स्वस्थानी हो, म पनि हो यतै बसेर सुत्छु पर्त।
हे हनुमानले रामचन्द्र सेवके खोइके फेरि राजा फर्के, कता फर्के भने फेरि
स्वस्थानी पो पढ्दै रहेछ नि यहाँ, सुन्नु पर्यो हो बसेर।
मागे ईश्वरी सय खैके भनी वरदान दिएका थिए। फेरि सुन्दरी आहा
कोही कोहीले जिउ कन्याको ननुहाएको देखेर मलाई खाना खाने घिन लागेर आयो, यी त्यही भएर नुहाएर आए। खाना खानु त अलग्गै कुरो भयो, बाटो हिँड्दा पनि पो घिन लागेर आयो मलाई त। आहा, यस्तो गन्धेको छेउमा बसेर तिमीहरूले चाहिँ के कथा सुनेको हो? आफूलाई त फेरि फुर्सद पनि छैन। अब घरमा गएर आँगनभरि कोदो रोप्नु पर्यो, भरे यताको गन्धले उता फस्ट्यो भने त राम्रो भइगयो नि। आहा,
दुनियाँले इज्जत फ्याँकिसके, अझ पनि मनमा केही लाग्दैन? मलाई नि बाउ भन्न लाज लागिसक्यो। तिम्रो लागि त भनेको नि, जाऊ गएर नुहाएर आऊ।
यस्तो गन्ध चलुन्जेल बस्नु हुँदैन काका, नुहाउन गइहाल।
क्या नि लै यत्रो जिउ कनाएको देखेर म त मताने ससुरालाई त रोगै पो लागे जस्तो लाग्यो। नुहाउन गइहाल्नु, मान्छेले कुरा काट्छन्।
हेत्तेरिका हो, यतिखेर मेरा घरको आँगन हिँड्यो कि त केही न केही आवाज लाग्छ लाग्छ। आज चाहिँ के होला त भनेको, यस्तो जाडोमा नुहाउने कुरो गरेर मरे। उफ, म त बरु मर्छु तर यो जाडोमा नुहाउँदिनँ।
ओ त्यसरी कहाँ हुन्छ, नुहाउँदै हिँडिहाल बच्चा, नुहाउनु पर्छ।
यत्र पाखुरा भएको छेउ त, गएर तानेर नुहाइदेऊ न।
ल आज चाहिँ पक्रेर नुहाउनै पर्छ।
नुहाउने कुरा होइन। हेत्तेरिका, म नुहाउँदिनँ, बरु मलाई घाट लैजाऊ।
हौ यत्रो बेर भइसक्यो, हौ कहाँ गएको? हौ यो मुरासँग भाग्नु भनेर झन् यति राम्रो लुगा लगाएर आएको त मान्छे नै गायब। हौ घरमा बुढाले किचकिच गरेर योसँग भाग्नु भनेको यो पनि उस्तै रहेछ। हौ अब के गर्ने होला? घर जाउँ भने पनि बुढाले मार्छ। ओ घरै जानु पर्ला।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
क्या नि लै अब यसलाई पानीमा यहाँ ससुरामा हुनेवाला।
बरु मलाई घाट लैजाऊ, धारामा नलैजाऊ।
यसलाई आज नुहाउनु।
एकछिन, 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 एकछिन।
लुगा खोल यसको, लुगा।
म आफै खोल्छु।
कोही कोहीले नुहाएको देखेर पनि मेरो जिउ चिलाएर आयो।
खोल न बाउ लुगा खोल।
तिमीहरू उता जाऊ, उता जा, उता जा भनेको।
क्या नि लै
आए बडै पानी,
तिमीहरूले हेर्दाखेरि मलाई लाज लाग्छ नि त।
म आँखा चिम्लेर पानी दिन्छु यहाँ। लु
उता फर्की फर्की, अनि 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 मात्रै म नुहाउँछु।
फर्क्यौ यता।
उता फर्की, उता फर्क्यो,
लु फर्केको लु।
उता फर्किन त अनि नुहाउँछु म। उता फर्की।
ल भागो भागो।
क्या नि लै हुनेवाला ससुराबा त बाख्रै हुन् कि क्या, पानी देख्ने बित्तिकै भाग्छन् त।
ए बा नुहाउन आउन, तिमीले गर्दा मेरो बिहे नै नहोला जस्तो भइसक्यो।
आम्मा हौ ढोका चाहिँ जस्तोको तस्तै रहेछ। बुढो पनि घरमा छैन जस्तो छ, यतै बस्छु।
अब हौ, मैले ढोका चुकुल लाएर थुनेर गएको, मेरो बुढी कसरी बाहिर निस्क्यो हौ?
हौ के तिमीले चुकुल लाउँदैमा थाम्ने खालको हो म? हौ अगाडिको ढोका थुने पनि पछाडि त खुल्लै थियो नि हौ।
हौ बुढी, खुरुकन काम गरेर बस्नु नि, किन बाहिर निस्केर खुरु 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 कुद्नु त्यो कार्तिके कुकुर जस्तो?
न हौ बुढा, त मेरो मोबाइल चाहिँ खुरुक्कै देऊ त लु। मेरो आप्पाले किनिदिएको त, तिमीले किनिदिएको हो?
लु दिँदिनँ हौ, के गर्छेस्? मार्छेस्? लु मार, लु यहाँ काटेर मार्छेस् कि यहाँ निचोरेर मार्छेस् कि के गरेर मार्छेस्? लु मार, मोबाइल त म मरिगए पनि दिन्न। आहा, मलाई थाहा छैन र यो मोबाइलले गर्दाखेरि अर्काको घरबार बिग्रिन्छ भन्ने कुरा, यो त मरिगए दिँदिनँ बुढी। लु के गर्छेस्? आहा, लु दिँदिनँ, के गर्छेस्?
हौ छिटो ल्याऊ मोबाइल चाहिँ यहाँ। हौ दिँदैन?
दिँदिनँ हौ लु।
हौ मेरो आप्पा कति खतरा हुनुहुन्छ।
तेरो आप्पा भन्दा मेरो बाउ आमा झन् खतरा। म ताप्लेजुङको तारतारे भिरमा भिरमौरी काट्दा काट्दै म जन्मेको, जन्मेर तल भुइँमा झर्दाखेरि भिरमौरीले यत्तिकै टोक्दा पनि केही नभएको त्यस्तो खतरा बाउ आमालाई जन्माएको हो म। मैले धेरै तेरो बाउको कुरो गरेर डर नदेखा कि यतिखेर रिस उठेको बेलामा तेरो बाउ आफ्नो यहाँ पक्लकै दिएर भक्लकै लडाइदिन्छु म।
ओहो, के छ तोर्मे ज्वाइँ साहब?
यस्तो जाडोको बेलामा जिउ तताउँदै बसेको नि, हामी मिलेको छौँ।
ए ए ए ठिक ठिक छ, ठिक
अँ हो त,
ल
मोबाइल छे पाउन हो, ससुरा बालाई नमस्ते गर्नु पर्दैन?
ठिकै छ, ठिकै छ, केही छैन,
फ्यापुल्ला हो सासुराबा, अलिक पर सरेर बस्न, यहाँ सासुराबालाई पनि बस्नु पर्यो नि त नि। लु
ठिकै छ। मलाई उभिएर बस्दा नि ठिकै छ, त्यस्तो केही पनि छैन तोर्मे ज्वाइँ साहब।
लु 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 बस्नु पर्यो।
म बस्नै पर्छ भन्ने जरुरी त छैन। तिमीहरू मिलेको देखेर मलाई ज्यादै खुसी छु हौ म त।
कति मिलेको मिलेको हामी त, होइन बुढी?
हो पा।
ठिक छ, ठिक छ, छोरीलाई माया गरेको असाध्यै खुसी छु म। ल ज्वाइँ साहब, तोर्मे त राम्रै छ।
आया हो, साह्रै मिलेको छौँ हामी त, माया गर्छु नि साह्रै यसरी।
ठिक छ।
हो, आपा आउनु भएछ, पानी ल्याइदिउँ कि?
पर्दैन पर्दैन ज्वाइँ साहब, यता आउनुहोस्। तपाईँले मेरो छोरीलाई औधी माया गरेको छ, स्याबास। यस्तै माया जिन्दगीभरिसम्म मेरो गरिराख्नुहोस्, स्याबास। हेर्नुहोस्, यस्तो बोइ त जो तैँले पाउँदैन त, स्याबास। जो तैँले कर्ममा हुँदैन त, हुँदैन त, होइन तोर्मे ज्वाइँ साहब?
खै त हौ, अहिले त कुट्न बिर्सिनु भयो कि क्या ससुराबा?
ए तोर्मे ज्वाइँ पनि चलाक छ।
होइन हौ ससुराबा, अहिले त कुट्न बिर्सिनु भएको हो।
बिर्सिएको होइन त, अन्तिमको स्याबासी चाहिँ बसेरै दिउँ कि भनेको पो त। स्याबास।
होइन हौ ससुराबा, कति दिनको लागि बस्न आउनु भएको होला?
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर